नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लेखराज भट्ट। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ। कैलाली क्षेत्र नम्बर 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री, अनुभव प्राप्त एउटा व्यक्ति हुनुहुन्छ। राजनीति गर्ने मानिसहरूका बारेमा कुरा गर्दा अलि रिसले, अलि ईर्ष्याले, अलि बुझ्दै नबुझी राजनीतिमा लागेको कारण सम्भवतः नेपालमा राजनीतिक क्षेत्रका जो अगुवा मानिसहरू छन् नेपाली समाजलाई बुझ्न पनि सकेनन्, विकास हुन सकेन। अशिक्षा, अयोग्यता यी सब चिजलाई जोडेर हेर्ने गरिन्छ। तर लेखराज भट्ट अध्ययन र बुझेरै वाम राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी माओवादीमा लागि पर्नुभयो। पश्चिम क्षेत्र उहाँले पुरै भरपुर कम्युनिस्टको उद्गम स्थल अर्थात् खास गरी माओवादीको उद्गम स्थल कता भन्दा पश्चिम, यसरी पनि बुझिन्थ्यो। जनआकाङ्क्षा पनि बहुत धेरै। लेखराज भट्टसँग म आज एउटा भद्र व्यक्ति पनि हुनुहुन्छ, समाजलाई पनि बुझ्ने सामर्थ्य राख्ने त्यस्तो खालको व्यक्ति हुनुहुन्छ। पछिल्लो समयमा पार्टी एकताको कुरा, नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी र एमाले मिलेर बनेपछिको स्थिति, सरकारको हर क्षेत्रमा असफलता, जनतामा छाएको नैराश्यता, केन्द्र सरकार प्रदेश र स्थानीय बीचको त्यो तादामा मेल खान नसकेको कुरा, अब के होला, यस्ता जिज्ञासाहरू पनि छन्। शान्ति सुरक्षाका कुरा छ, समग्रमा प्रशासनिक विषय पनि उठेर आउने गर्छ, के भएको यो, यस्तो प्रश्न पनि छ, भ्रष्टाचारका कुरा छन्। समग्रमा आज म उहाँसँग जिज्ञासालाई उहाँ मार्फत मेटाउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले कहाँबाट सुरु गर्न मन लाग्यो भने जुन अपेक्षा तपाईँहरू जुन तृष्णाका साथ कम्युनिस्ट राजनीतिमा होमिनुभयो, विद्यार्थी कालदेखि नै तपाईँको आफ्नो खाले निरन्तरता रह्यो, यहाँसम्म आइपुग्दा नेपाली जनले यो कुन काङ्ग्रेसले राज गर्या हो, कुन कम्युनिस्टले गर्या हो कि माओवादीले गर्या हो कि एमाले हो कि पञ्चहरूले, पूर्व पञ्चहरूले गर्या हो, पत्तो पाउन छोडे भ्याउ। किनभने फरक केही देखेनन्। देशमा गणतन्त्र आएको छ, सङ्घीयता छ, राजाको ठाउँमा राष्ट्रपति, प्रधानमन्त्रीको ठाउँमा प्रधानमन्त्री अनि मुख्यमन्त्रीहरू छन्, झन्डा फेलिलिलिलिलि, फेरि तिनका सहाय अरू मन्त्रीहरू छन्, मन्त्रीहरू यति मन्त्री, अब मानिस बडा अन्यलमा परे। यो राज्यमाथिको ब्रह्मलुट दोहन राज्यको कोषमाथि दोहन हुन थाल्यो। नैराश्यता, मैले कुनै आक्रोशमा, मलाई जरुरी नै छैन किनभने मैले पाउने पदै होइन त्यो, मेरो त आफ्नो पेसा छ। तर यो जनजिज्ञासा भएको हुनाले कसरी साम्य पार्नुहुन्छ त्यो मानिसको आक्रोशलाई? यो छ, यो विषय उठ्न थाल्यो, के गर्ने?
अब मैले बुझेअनुसार के हो भने हामी समाज परिवर्तन गर्न लाग्यौँ र एकपछि अर्को परिवर्तन भयो। जस्तो हामीले हेऱ्यौँ 7 सालमा एक खालको परिवर्तन, त्यसपछि 17 साले परिवर्तन भन्ने कि अब त्यसलाई त्यो पनि एक खालको परिवर्तनै हो।
एक खालको परिवर्तन नै।
त त्यसका विरुद्ध नेपाली जनता निरन्तर लडाइँ लड्यो। 46 को परिवर्तन आयो, त्यसले पनि परिणाम दिन सकेन। त जनयुद्ध सुरु भयो। त जनयुद्ध, जनआन्दोलन र त्यसले ल्याएको गणतन्त्र त सङ्घीयता, यसले के गर्यो भने ठुलो परिवर्तन ल्यायो हरेक क्षेत्रमा। यसले राजनीतिक मात्र होइन कि यसले संयन्त्रमा पनि परिवर्तन गर्न खोज्यो। त अहिले हामीले जे अपेक्षा नेपाली जनतालाई जागृत गरायौँ त त्यो निम्न पुँजीवादी हाम्रो जुन समाज छ त्यसले तत्काल परिणाम खोज्छ, नभए भने त्यहाँ निराशा आउँछ। त यो 5-7 महिनाको एक वर्षै हुन लाग्यो निर्वाचन भएको, त मङ्सिर लाग्यो, त सरकार बनेको 8 महिना भयो, 9 महिना, 9 महिना हुन्छ, 9 महिना।
9 महिना, भोलि ठ्याक्कै 9 महिना, 3 गते ओली नेतृत्वको सरकार भोलि 3 गते 9 महिना पुग्छ।
अब यसले के देखाउँछ भने नेपाली जनताले परिणाम खोजिरहेछ, के हो त रिजल्ट? अब त यो भित्रको वस्तुस्थितिलाई त उसले बुझ्दैन, हामीले बुझाउन पनि सकेका छैनौँ, त्यो कुरो तल लग्न सकेका छैनौँ।
हामीले जो सङ्क्रमणकाल रह्यो यो बिचको, त्यसलाई चाहिँ नेपाली राजनीतिमा हामी छिटो छरितो हरेक चिजलाई गर्न खोज्छौँ, तर त्यसले समयको माग खोज्छ। त्यो समयको माग खोज्छ भन्ने कुरो कहिलेकाहीँ हामीले बुझ्दैनौँ र मनोगत बन्न जान्छौँ। त्यसले गर्दा के हो भने नेपाली जनतालाई हामीले के भन्यौँ भन्दा अब सरकार बनेपछि हामी रिजल्ट दिन्छौँ भन्यौँ। तर सरकारले अघि बढ्नको लागि उसलाई चाहिने अवयवहरू, जो आवश्यक कानुनहरू, आवश्यक संयन्त्रहरू जो बनाउनु पर्थ्यो त्यो त थिएन, नयाँबाट सुरु गर्नु पर्थ्यो। त्यो नयाँबाट सुरु गर्दा केही चिजहरू जो परिणाम खोजिरहेछौँ हामी, विकास विशेष त सडक खोजिरहेछौँ नेपाली जनताले, किसानले आफ्नो उत्पादनको मूल्य खोजेको छ। अब यो यावत रूपमा युवाहरूले रोजगारी खोजेको छ। त यी चिजहरू हामी दिन सक्ने तुरुन्तै त्यो स्थिति, त्यो वातावरण बन्यो कि बनेन, बनाउन सक्यौँ कि सकेनौँ भन्दा त्यो अब बन्दै आएछ मन लाग्छ। त यो जे जे हामीले गऱ्यौँ त्यो कुरो हामी नेपाली जनतामा यो यो गऱ्यौँ है हामीले भनेर लिन जान सकेनौँ। त्यसको कारण के हो त भन्दा पार्टी एकता भइसकेपछि अब दुईटा कल्चर, दुईटा स्कुलिङ यो यसको एक ठाउँमा आउँदा त्यो अन्तर्घुलन हुने कुरो समय लाग्छ, त्यो हुन सकेको छैन, त्यो बिस्तारै हुने कुरो र तलैसम्मका कमिटीहरू एकता हुने कुरो, त्यसलाई समायोजन गर्ने कुरोमा केही समय लाग्यो। त्यो किन लाग्यो त भन्दा नेताहरूको दोहोरो त्योहरू जिम्मेवारीको कारणले शीर्ष नेतृत्वले जसरी समय दिनु पर्थ्यो त्यो दिन सकेन। यता पार्टी एकीकरण तलैसम्म नहुनु, जनवर्गीय सङ्गठनदेखि लिएर अर्कोतिर सरकारको कामकाज कुन मार्फत जान्छ त त्यो त एउटा पक्ष के हो भने मिडिया मार्फत, तपाईँहरू मार्फत जान्छ, अर्को के हो भने नेता कार्यकर्ता मार्फत जनतासम्म जाने कुरो हो। त्यसका कामकाजहरू त्यो जान नसक्दा जनतामा के आयो भने के हो त यत्रो दुई तिहाईको नजिक हुँदा पनि यसले केही गर्न सकेन भन्ने कुरो स्वाभाविकै हो।
बाटो चाहिँ ठिकै बाटो पक्रेको छ भन्ने लाग्छ तपाईँलाई?
होइन, मलाई के लाग्छ भने बाटो चाहिँ हामी ठिक पक्रेका छौँ। अब जस्तो प्रदेश भयो र केन्द्रको बिचको सत्ता हस्तान्तरणको कुरो अथवा अधिकार हस्तान्तरणका कुरा, कानुनहरू बनाउने त नेपालको संविधानले जे कुरो दिएछ तल प्रदेश स्थानीय निकायलाई ती अधिकारहरू दिन केही समय लाग्यो र कहीँ न कहीँ अलिकति हाम्रो केन्द्रीकृत मानसिकता भए हुनाले त्यसले पनि कहीँ यो दिँदा बिग्रिन्छ कि अर्को दिँदा बिग्रिन्छ कि भनेर त्यसलाई आफूसँगै राख्ने जो चिन्तन र प्रवृत्ति बन्यो त्यसले पनि संविधानको जो मर्म छ त्यसलाई हामीले कति आत्मसात गऱ्यौँ र तल कानुनहरू बनाउने कुरो जस्तो संविधानले के भन्छ भने केन्द्रीय कानुनसँग बाजेमा स्वत खारेज हुने भन्छ, त तल कानुन बनाउँदा केन्द्रसँग बाज्न सक्ने, त त्यो भएर केन्द्रको कानुन बन्छ अनि म बनाउँछु भन्दा त्यहाँ अलिकति कमी कमजोरी त्यो देखिन्छ। अर्को हाम्रो ब्युरोक्रेसी हिजो एउटा ढर्राबाट गएको थियो, अब सङ्घीयतामा गइसकेपछि त त्यो त ब्रेक हुने भयो। त हिजो जे थियो अहिले चाहिँ पूर्णता त्यसले लिन नसक्या। जस्तो तपाईँको स्थानीय निकायमा कर्मचारीको पूर्णता छैन, प्रदेशमा छैन, केन्द्रमै छैन। यसले गर्दा हाम्रो पूर्णता नभइसकेपछि त्यो पूर्णता नआइकन त ब्युरोक्रेसी काम गर्ने त ब्युरोक्रेसीले हो। त मुख्य यसलाई हामीले कसरी परिचालन गर्छौँ, सरकारले कसरी गर्छ, नेतृत्वले कसरी गर्छ भन्ने मुख्य कुरो हो। त अहिले जे हामी निर्माण गरिरहेछौँ त्यो निर्माण गर्ने क्रममा केही अपुगताहरू छन्।
अधिकार सम्पन्न, कतिपय त आत्मनिर्णयको अधिकार सहितको प्रदेशको पनि कुरा गर्छन्। अधिकार सम्पन्न प्रदेश सरकार, स्थानीय सरकार अनि साधन र स्रोत, यो समग्रमा अवस्था हेर्दा नेपाल जुन भूखण्ड, जुन खण्डमा छ नि, एक त हाम्रो सोभरेन्टीमाथि प्रश्न उठ्ने अवस्था सिर्जना हुन्छ कि चलखेल अन्तर्राष्ट्रिय कारण विभिन्न कारणले भन्ने काहीँ न काहीँ त्यो अलिकति शङ्काको दायराबाट दृष्टिकोण त्यस्तो पनि राख्छन्। एक नम्बर दुई, साधन र स्रोत साह्रै सीमित छ, यत्रा मान्छेलाई पाल्नुपर्ने अवस्था भयो, बोझ खर्च बढ्दैछ, आय आर्जन केही छैन, भएका उद्योग धन्दा सब कौडीको मूल्यमा बेचिदिए, आर्जनको आधारै भएन, परनिर्भरता हाम्रो बढेर गएको छ। यो विप्रेषणले मुलुक चल्या छ, कसरी चल्ला हँ भन्ने यो एउटा प्रश्नको रूपमा मानिसले उठान गर्छन्।
अब पहिलो कुरो त तपाईँले भने जस्तै यो आत्मनिर्णयको अधिकारको कुरो पनि गर्छन् भन्ने कुरो नेपाल जस्तो मुलुकमा जहाँ हामी प्रदेशहरू निर्माण गरेका छौँ, त्यो प्रदेशहरूलाई कति अधिकार दिने, हाम्रो जस्तो मुलुक त्यो दुईटा विशाल मुलुकहरूको बिचमा छ, त यो चलखेलहरू त विभिन्न खाले भइरहन्छन्। त अब बहुभाषी, बहुसांस्कृतिक, बहुजाति भएको मुलुक, अब तपाईँले हेऱ्यो भने एउटा गाउँमा एउटा कल्चर छ भने पल्लो गाउँमा अर्को कल्चर, त्यो खालको अर्को भाषा। तर यो अन्तर्घुलित समाजलाई कहीँ न कहीँ अब हामीले यो आत्मनिर्णयको अधिकारतिर लैजाँदा त्यो भने त छुट्टिने पनि हो। त त्यो अधिकार नेपाल जस्तो मुलुकमा हुन्छ कि हुँदैन, त भएपछि के हुन्छ त्यो बारेमा पनि अलि खुल्ला रूपमा बहस हुन जरुरी छ र त्यो कति उपयुक्त हो, त कतिसम्म हदसम्म अधिकार दिने भन्ने कुरो त्यसलाई चाहिँ बहसमै लैजानुपर्ने हुन्छ। मलाई लाग्छ नेपाल जस्तो मुलुकमा यो आत्मनिर्णयको अधिकारले अलि समस्या पर्छ होला।
अनि साधन र स्रोतको विषय जुन जुन ढङ्गका सरकार छ नि, तीन सरकार छ कि स्थानीय सरकार, प्रदेश सरकार, सिंहदरबारको सरकार।
अब हिजोको जे केन्द्रीकरण थियो त्यसलाई विकेन्द्रित गरे मात्रै हो, त्यही बजेट तलसम्म जान्थ्यो केन्द्र मार्फत। अब के हुन्छ भने केही केन्द्र मार्फत, केही प्रदेश मार्फत, केही तपाईँको स्थानीय निकाय मार्फत जाने हो र जो उसले हिजो साधन स्रोतलाई केन्द्रित गर्थ्यो त्यसलाई विकेन्द्रित गरेछ। त अहिले हामीले हाम्रा साधन स्रोतहरूको पहिचान गर्ने कुरो पनि हो। फेरि स्थानीय साधन स्रोतहरू हाम्रा के के छन् त त्यो पहिचान गरेर त्यसलाई सही ढङ्गले परिचालन गर्ने कुरो पनि हो। त यो हाम्रो पूर्णता नलिन्जेलसम्म अलिकति केही समस्याहरू त आउँछन्। मैले अघि भने जस्तो हाम्रो स्थानीय निकायहरूलाई कसरी हामी प्रशिक्षित गर्छौँ, त्यो प्रशिक्षणको आवश्यकता पनि छ। जस्तो तपाईँको अहिले कर प्रणालीको कुरो, जसो मैले अस्ति हेरेँ एकजना किसान 30,000 लिएर गएछ मालपोत तिर्न भनेर नगर उपमहानगरपालिका धनगढीमा। त्यहाँ गइसकेपछि होइन तपाईँको त धेरै छ तिर्नुपर्ने मालपोत त भने, अनि उसले लगभग 1,10,000 उ गर्यो। अब उसले चाहिँ त्यो उत्पादन छ कि छैन उसको, त्यति किसानको उत्पादन के हो
30,000 रुपियाँ लिएर गयो, त्यसले पुग्दैन तपाईँको भन्यो, 1,10,000 लगभग।
पुग्दैन 10,000। अब हामीले कृषि उत्पादन हुने जमिनलाई कसरी मूल्याङ्कन गर्यौँ? जसो बिक्री गर्दा जो स्थानीय समिति हुन्छ सिडिओको उसमा नेतृत्वमा त्यो 3-3 वर्षमा त्यसले मूल्याङ्कन गर्छ। त्यही समितिले जे मालपोत बिक्री गर्दा उसले प्रतिशत लगाउँछ, त्यो आधारमा मूल्याङ्कन गरेको आधारमा अहिले कर लगायौँ त कहीँ न कहीँ मिस गरिरहेछौँ नि हामीले त। त्यो भएर जनतालाई व्यवहार बढी पर्यो भने एउटा किसान उसको आम्दानी मैले आफै हिसाब गरेँ, एक बिघामा खेती गर्दा केही नभए नि धान लगाउँदा 35,000 चुटाइ गर्नसम्म खर्च हुन्छ। त अब त्यो उत्पादन कति हुन्छ त तपाईँको औसत 20 क्विन्टल। त्यसले अहिले किसानले धानको मूल्य कति पाएछ त 1800, 36,000 भयो। त्यो त घाटामै गयो अरे। घाटामा जाँदाखेरि किसानले एकातिर राजस्व तिर्नुपर्ने, कर तिर्नुपर्ने, अर्कोतिर उसले सही अनुदान नपाउने। त्यो हाम्रो वैज्ञानिक कृषि नीति के हो त अहिलेको आवश्यकता भन्ने कुरोमा हाम्रो बहस छलफल र अलि हामी त्यता उन्मुख भएको छैनौँ। एकातिर जनताको अपेक्षा पुरा गर्ने भन्दा हामी हतारिरहेका छौँ, त्यो किनभने जनता निराश भएको छ भनेर के गर्ने, कता जाने, के गर्ने भन्नेतिर छ भने अर्कोतिर हाम्रो आवश्यक हाम्रा जो छन् विज्ञहरू आफ्नो सेक्टरमा विषयगत विज्ञहरूसँग हाम्रो छलफल बहस र उनलाई जस्तो अहिले नेपाल सरकारले पुनः विज्ञहरूको एउटा ऊ नै बनाएको छ प्रतिष्ठान, अब त्यसले विषयगत रूपमा आवश्यक पर्दा के के नीति दिने त, कस्तो नीति तर्जुमा गर्ने भन्ने छ। त्यसै गरी तल पनि हामीले करदेखि लिएर हाम्रा स्रोत साधनहरू के के हुन् र हाम्रो उत्पादन सम्बन्ध किसानलाई आत्मनिर्भर बनाउन कस्तो खालको नीति लिने। अब अहिले यसो हामीले हेर्दाखेरि यो धान किसानले बिक्री गरिरहेछ 1700-1800मा, जब नेपाल सरकारले 2324 रुपियाँ निर्धारण गरेको छ, तर त्यसले पाइरहेको छैन। त्यही धान चाहिँ कहाँ हुन्छ भने चोरी बाटोबाट तपाईँको पारी जान्छ, फेरि त्यो वैध भएर आउँछ। त नेपाली जनता कम्तीमा व्यापार घाटा तपाईँको धानमै को कारणले 25देखि 30 अरबसम्म हुन्छ। त्यसले त हामी यो सबैलाई समग्रमा अध्ययन गर्दै हाम्रो विज्ञहरूबाट हामीले लिने कुरो तिनीहरूलाई अब जस्तो हाम्रा रिटायर जो छन् ब्युरोक्राटहरू जो लामो समय अनुभव गरेका छन्, पढेका छन्, त्यो अनुभवलाई फेरि कुन बाटोबाट हामीले लिने राज्यले भन्ने कुरो हामीले गर्न जरुरी छ। अब रिटायर भइसकेपछि हाम्रो ब्युरोक्राट के हुन्छ, के त ऊ चाहिँ घरमा बस्छ, के त तपाईँको कन्सल्टेन्ट कुनै आइएनजिओ एनजिओको हुन्छ। त अब देशले राष्ट्रले उनीहरूबाट फेरि पुनः उनका अनुभवलाई कसरी प्रयोग गर्ने भन्ने पोलिसी पनि बनाउन जरुरी छ। त्यो भएपछि हाम्रा स्रोत साधनहरूलाई हामी उपयोग सही ढङ्गले गर्छौँ। जे समस्या अहिले देखिया छ त्यो चाहिँ सहज रूपमा हल हुन्छ भनेर।
जुन सिस्टममा मुलुक प्रवेश गरेको छ नि, यसमा धेरैले दुविधा किन मान्नु जरुरी छैन भने तपाईँहरूले नै बीजारोपण गर्नुभयो र यो देशलाई यो मार्गमा लैजान्छु भनेर तय गर्नुभयो। फलत काङ्ग्रेस र तत्कालीन एमाले तपाईँहरूको अनुयायीको रूपमा प्रयोग भए। भलै यसमा भारतीयहरूको सहयोग रह्यो, त्यो कुनै तपाईँलाई बोल्न अलि हिचकिचाहट हुन्छ, तर समग्रमा किनभने 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति यहाँ आउँदाको त्यो छर्लङ्ग घाम जत्तिकै छर्लङ्ग छ। तपाईँहरूले जुन देशलाई जुन सिस्टममा लैजान खोज्नु भएको थियो, जुन दृष्टिकोण राख्नु भएको थियो नि, त्यो तपाईँहरूले राम्ररी गृहकार्य गरेर गर्नुभएको थियो कि अथवा यो यसै यस्तै हो भनेर कुनै यसो पुस्तक पढ्नुभयो त्यसको आधारमा यो ठिकै हो, व्यवहारिकै होला भनेर यसै लफाजीको भरमा गर्नुभयो, जुन जसका कारण अब अहिले यसो हेर्दाखेरि यो परीक्षण कालबाटै गुजिरहेको जस्तो मान्छेले त्यस्तो बुझ्न थाले कि। अब बुद्धिजीवी भनिने पनि पार्टी अनुसार लाभ अनुसारका हुन्छन्। तपाईँले यो थिङ्क ट्याङ्क भन्नुभयो, त्यो आफ्नो आफ्नै खाले मान्छे जो काहीँ न काहीँ उनीहरूसँग समीप रहेर बसेका मान्छे थिङ्क ट्याङ्कमा राखिदिएको छ। राजदूत बनाउँदा त्यस्तै बनाइन्छ, विभिन्न ठाउँमा बनाउँदा त्यस्तै बनाइन्छ। त हामी कहाँ यस्तो खालको आग्रह पूर्वाग्रहले प्रधानता पाउँछ कि? यो बारेमा अलिकति बताइदिनुहोस्, किनभने तपाईँ बडा हैसियतसहित पार्टीमा पनि रहनुभयो, जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुभयो, त्यस कारणले यो मैले विषय दर्शकलाई जाओस् भनेर उठान गरेँ।
अब यो लफाजीबाट मात्र होइन कि नेपालको समस्या के हो त भन्ने कुरोबाट हामीले अध्ययन नगरिकन त त्यत्रो जनयुद्ध अगाडि बढ्दैन थियो।
कृपया।
त यो त विशेष गरी केन्द्रीकृत राज्यको कारणले सबै कुरो केन्द्रमा यो सीमित छ र त्यसको वरिपरि पनि त्यसले विकेन्द्रीकरण गर्न सकेन। जस्तो भ्यालीमै तपाईँ छेउछाउ काँधतिर हेऱ्यो भने विकास भएको छैन, त त्यो केही व्यक्तिहरूमा केन्द्रित भयो। त्यो केन्द्रित भइसकेपछि यसलाई विकेन्द्रित गर्नुपर्छ भन्ने नै एउटा जनयुद्धको मूल मर्म विकेन्द्रित गरेर तलसम्म जनतासम्म अधिकार लैजानुपर्छ, त्यो भने सङ्घीयता हो भन्ने कुरो। त नयाँ प्रयोग गर्दा आफ्नो ठाउँमा अब मुलुकमा यो सङ्घीयता अन्य विश्वमा प्रयोग नभएको होइन, नेपालमा प्रयोग गर्दा नेपालको आफ्नो सामाजिक वस्तुस्थिति के छ, त्यसको नेपाली जनताको संरचना के हो त, आफ्नो मोडेल मैले भने बहुजाति बहुसांस्कृतिक भावनाले त्यसलाई विशेष गरी मध्यनजर गरेर हामीले नयाँ प्रयोग त हो त एउटा सैद्धान्तिक नीतिगत रूपमा आयो। अब व्यवहारिक रूपमा लैजाने कुरोमा केही कठिनाइहरू त आउँछन्, त्यो व्यवहारमा जाँदा समस्याहरू आउँछन्, त्यो समस्यालाई हामीले समाधान गर्दै जाने हो। प्रयोग गर्दा हरेक मुलुकमा कहीँ न कहीँ आफ्नो देशमा त्यो प्रयोग नयाँ नै हुन्छ, त्यो त हाम्रो यहाँ नयाँ जस्तो लागेको छ। त नयाँ हुँदा हामीले हाम्रो भूगोललाई हेर्ने, समाजलाई हेर्ने र हामीले पूर्व पश्चिमलाई जोड्ने, उत्तर दक्षिणलाई जोड्ने, योलाई कसरी जोड्न सकिन्छ र त्यो नजोडिकन त त्यसले फेरि के हुन्छ भने अन्तर्विरोधी हुन्छ। त्यो एक अर्कामा अन्तर्विरोध आयो भने त्यो त विभाजनतिर विघटनतिर जान्छ। सबैको मनोविज्ञानलाई जोड्दै भावनालाई जोड्दै अघि बढ्ने कुरो नै यो सङ्घीयताको मूल मर्म हो भन्ने लाग्छ। त्यतिखेर हामीले आंशिक अध्ययन छलफल भयो, तर त्यतिखेर युद्धमा हुँदा जसरी बहस छलफल हुनुपर्थ्यो त्यो हुने अवस्था पनि थिएन, बढी केन्द्रीकृत थियो। त नेतृत्वमा केन्द्रीकरण भएपछि नेतृत्वले ल्याएपछि यो ठिकै हो भन्ने हुन्थ्यो। त्यसले गर्दा जति छलफल बहस हुन्थ्यो त्यसको नकारात्मक के हो र त्यसको सकारात्मक के हो भन्ने कुरो छुट्याउने कुरो त्यतिखेर हुन पाएन। पार्टीले जे नीति ल्याएछ त्यो ठिक हो भन्ने नै भएर अलिकति अहिले जो बहसमा आइरहेछ त्यो बहसमा त्यति बेलै बढी बहस भएको भए यो स्थिति आउँदैन थियो भन्ने लाग्छ।
मानिसको काहीँ न काहीँ यो जिज्ञासाको रूपमा जुन विभिन्न देश जुटेर एउटा देश बन्ने जब अवस्था आउँछ त्यहाँ चाहिँ प्रदेश अथवा यो सङ्घीयताको तुक रहन्छ। तर सानो देश जुन एउटै देश छँदै थियो त्यसलाई यो सङ्घीयतामा प्रदेशमा लैजाँदा यो नदुखेको टाउको दुखाउने काम हो भन्ने एक खाले प्रश्न छ मानिसको। एक नम्बर दुई, समस्याहरू यी हुन सक्छन्, तपाईँहरूले गृह कार्य यथेष्ट गरिदिएको भए यो समस्या यसरी जाउँला, यो समस्या यसरी जाउँला भनेर बुदागत हिसाबले त्यसको अप्सनसहित तय गरेर अघि बढ्दा सहज हुन्थ्यो होला, तर त्यो पनि भएन छ। त्यस कारणले यो अलिकति समस्यामै छ भन्छ के।
अब मान्छेको बुझाइ आफ्नो हुने कुरो हो त्यो त। अब यसलाई हामीले बुझाउन नसक्दा त उसलाई लाग्छ त नेपाल जस्तो सानो मुलुकमा किन सङ्घीयता भन्ने, स्विजरल्यान्ड जस्तो सानो मुलुक पनि त साना साना ऊ बनेर स्विजरल्यान्ड भएको छ। तब यहाँ त हाम्रा कैयौँका भाषा फरक छ, मनोविज्ञान फरक छ, त्यसै गरी हाम्रो संस्कृति फरक छ। त्यसलाई बल प्रयोग गरेर एक ठाउँमा ल्याउने कि त्यसलाई एक खालको बहस छलफल र त्यो मनोविज्ञानलाई समेटेर तपाईँले केन्द्रित गर्ने भन्ने विषय नै हो। यहाँ त हिजो पञ्चायतले के गर्यो, बल प्रयोग गरेर सबैलाई केन्द्रित गर्यो बलद्वारा। अब हामीले के हो भने बहसबाट अधिकार दिएर त्यसलाई चाहिँ एक ठाउँमा युनाइट गर्ने कोसिस हो यो। त बलबाट त धेरै दिन टिक्दैन नि त, त्यो सानो मुलुक भए पनि तपाईँले जति बल प्रयोग गर्यो त्यो त विस्फोटन हुन्छ, विद्रोह हुन्छ। त विद्रोह त भयो नि त, त्यो जनयुद्धको रूपमा आयो, जनआन्दोलनको रूपमा आयो। त अहिले चाहिँ के हो भने आफ्ना लागेको कुरो त हामी स्पष्ट राखिरहेछौँ नि त, बहस छलफल भइरहेछ, त्यसले फेरि जोडिने कुरो भएको छ, जोडिँदैछ त मनोविज्ञान जोडिँदैछ। अधिकार पाएपछि मान्छे त्यो टुक्रिने भन्दा पनि होइन जोडिनुपर्छ, हामी एक ठाउँमा आउनुपर्छ भन्ने भएपछि त अझ मजबुत एकता भएपछि राष्ट्र त अझ सुदृढ राष्ट्रको रूपमा आउँछ।
तपाईँहरू माओवादी हो के हिजोको त्यो क्रान्तिकारी आमूल परिवर्तनकामी त्यो छलाङ मारेर अघि बढ्ने भनेर भन्छ नि होइन, भाषाहरू अनेक अनेक छन्। तर जुन ठाउँमा तपाईँहरू प्रवेश गर्नु भएको छ, देशमा झन्डै झन्डै 13 वर्ष व्यतीत भयो देश गणतन्त्रमा प्रवेश गरेको। भलै केपी ओली नेतृत्वको बहुमतको सरकार, दुई तिहाई बहुमतको सरकार 9 महिना भोलि पुग्दैछ। त मानिसले त्यो छनक भन्छ नि, यसो अब चाहिँ अलिकति ठिकै ठिकै गर्दैछ है भन्ने त्यस्तो आवाज पाउन छोडेको, तपाईँहरूको आफ्नो पहिचान क्रमशः गुम्दै गएको, तपाईँहरूकैबाट फुटेका साथीहरू विकल्पको कुरा गर्न थालेको, त्यही भित्र रहेका जो अन्तर्घुलन भन्नुभयो यहाँले, जनवर्गीय सङ्गठन, भातृ सङ्गठन, पार्टीका तल्लो तहसम्मको त्यो अन्तर्घुलन, त्यसमा पनि अब तपाईँले त भन्नै पर्छ, तपाईँ सिनियर नेता, तर समस्याहरू जस्तो त्यही पुरानै एमाले भित्रै त समस्या छ। अब तपाईँहरूसँग बिचको समस्या त झन् कति कति, भोलिका दिनमा महाधिवेशन कसरी होला, प्रचण्डजीको पोजिसन के रहने, ओलीजी के गर्ने, माधवजी, झलनाथजी, अरू अरू जीहरूको पनि के समस्या रहने, यी सबै कुरा हेर्दा नि भेउ नपाए जस्तो, राजपाटमा राजकाजमा ख्यालठट्टा भए जस्तो, समस्याग्रस्त अवस्थाबाट गुज्रेको जस्तो म त कानुन र पत्रकारिताको विद्यार्थी, मैले बाहिरबाट देख्दा त्यस्तो देख्छु के यसलाई कसरी बुझ्नुभयो आज तपाईँले के भन्नुहुन्छ कृपया?
अब मैले जनयुद्ध भने पनि हामीले कल्पना नगरेको कुरो थियो नेपाली समाजले, त हामीले गऱ्यौँ। त्यो तपाईँले भने जस्तै छलाङ भने क्रमभङ्ग, महाविपत्ति, छलाङ, रूपान्तरण भन्ने थियो हाम्रो जनयुद्धमा बढी चर्चित र यो प्रयोग पनि हुन्थ्यो त्यतिखेर, त्यसले एउटा ऊर्जा पनि दिन्थ्यो। त हामी त्यतिखेर नयाँ प्रयोग गऱ्यौँ र एउटा नयाँपन त्यहाँ थियो र प्रयोग गर्दै हामी फेरि अर्को क्रमभङ्गमा आयौँ, जनयुद्धबाट शान्ति प्रक्रियामा आयौँ। त्यो अर्को क्रमभङ्ग थियो, नयाँ नयाँपन गर्ने, नयाँ कुरो गर्ने। त यहाँ यो शान्ति प्रक्रियामा आउँदा त महाविपत्ति समस्या त आयो त त्यहाँ छलाङ हामी एकैचोटि फेरि संसदमा आइपुग्यौँ, युद्धबाट हतियारबाट फेरि संसदीय उसमा अभ्यासमा आयौँ। अहिले फेरि हामी ठुलो पार्टी बनाउने मात्र होइन कि एउटा नयाँ कुरो गर्नुपर्छ, कम्युनिस्ट विचारधारा भएकालाई एक ठाउँमा ल्याउनुपर्छ। जस्तो अब शीर्ष नेताहरूको नाम लिनुभयो, त्यसलाई सबैलाई बान्ने चित्त के हो त पार्टीको विधान हो, नीति हो, योजना हो, नियमावली हो र त्यसलाई त सबैलाई विचारले, जुन नेताको विचारले यसलाई डोर्याउन सक्छ उनी नेतृत्वमा आउँछ, अरूले त्यसलाई नेतृत्व स्वीकार्ने कुरो हो। महाधिवेशनमा जसले अहिलेको नेपालको कम्युनिस्ट आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलनलाई हाँक्ने त्यो ख्यालको विचार जुन नेता अथवा हाम्रो अहिलेका अध्यक्षद्वय झलनाथजी, अब माधव नेपाल लगायत अथवा युवा नेताहरू पनि त ल्याउन सक्छ नि उसले नयाँ विचारहरू। त्यो विचारले विजय पायो भने महाधिवेशनमा त्यही नेतृत्व हुन्छ, त्यसमा सबै बाँधिनु पर्ने हुन्छ। त्यहाँ त अब यो गुट उपगुटको कुरो होइन। अहिले त हामी अब हिजो साबिक माओवादी र साबिक एमालेमा को कुन गुटमा थियो के थियो भन्ने प्रश्नै भएन। अहिले त नेपाल कम्युनिस्ट पार्टी नेकपाका सदस्यको हैसियतले अब हामी नयाँ आफ्ना पुराना विचारहरूलाई भत्काएर नयाँ कुरो कसरी गर्न सक्छौँ भन्ने विषय नै अहिले मुख्य हो। त त्यो गर्ने क्रममा निर्माण गर्ने, आफूलाई रूपान्तरण गर्ने, हिजो म के थिएँ भन्ने कुरोमा गयो भने त फेरि उतै हाम्रा विकल्पमा विप्लवजीतिर जान्छ, फर्किन्छ पुरानोतिर। अब हामी त अगाडि धेरै अगाडि बढिसकेका छौँ र अब साबिक माओवादी र एमाले भन्ने कुरो पनि रहेन, अब त धेरै पछि गयो त्यो। अब अघि बढ्ने कुरो हो, हामी अहिलेको आवश्यकतामा नयाँ विचार निर्माणतिर लागिरहेछौँ र नयाँ सिद्धान्त दर्शन यसमा थप मार्क्सवादमा हामीले के के ऊर्जा दिन सक्छौँ, के विकास गर्न सक्छौँ, त्यता जाने हो, पछि फर्किने होइन भन्ने लाग्छ।
त हिजो तपाईँहरूले जुन विचार प्रवाह गर्नुभएको थियो त्यो चाहिँ पूर्ण र निरन्तरता होइन, त्यसले मात्रै पुग्ने स्थिति थिएन र माओवाद मात्र त पूर्ण चाहिँ छैन भन्ने यसरी बुझ्नुपर्ने भयो।
निश्चित रूपमा कुनै पनि विचार दर्शन त्यो पूर्ण हुँदैन, त्यसमा विकास गर्दै जाने कुरो हो। आवश्यकता अनुसार त्यो त विकसित हुन्छ र विज्ञान भनेको त प्रयोगहरू नयाँ नयाँ प्रयोग हुन्छन् र त्योले पूर्णता अथवा व्यवहारिकतामा सफल भयो भने त्यो पूर्णतातिर अघि बढ्छ, फेरि त्यो पूर्ण हुन्न, सापेक्षिक पूर्णता हुन्छ, त्यो निरपेक्ष पूर्णता हुँदैन। त्यो भएर यो त निरन्तर विकास गरिरहने कुरो हो। त विज्ञान पनि हामी नयाँ नयाँ प्रयोग गरिरहेछौँ अहिले, कहाँ मिसाइल तपाईँको त्यस्तो र त्योभन्दा अझ प्रयोगमा गइरहेछ भने विचार दर्शनको कुरो पनि त्यही हो भन्ने लाग्छ।
अनि यो महाधिवेशन चाहिँ के त त्यो सहमतिको आधारमा हुने कि साँच्चै एकदम प्रतिस्पर्धात्मक आधारमा हुने कि त्यो भद्र सहमति भद्र सहमति भएको छ भन्छन् के प्रचण्डजी र केपी ओलीजी बीच, त्यो के हो, के अवस्था हो यो?
अब यो पहिलो महाधिवेशन त सहमतिमै जान्छ, किनभने यो त हिजोको साबिक एमाले र साबिक माओवादीका जो चिन्तन स्कुलिङ इत्यादि छ, जुन खालको हाम्रो एकता भएको छ त्यसले त यो अन्तर्घुलन हुने, एक अर्कोमा समावेश हुने अथवा समायोजन हुने कुरो विचारमा पनि र भावनामा पनि हो। त्यो त त पहिलो उसमा चाहिँ हामी एकताको प्रक्रिया पूर्ण भइसकेपछि फेरि एउटा नयाँ ढङ्गबाट सहमति ऊबाट कमिटीहरू निर्माण सम्मेलन हुँदै अघि बढ्छन् र अनि महाधिवेशनमा आउँदा सहमतिबाटै जान्छ पहिलो महाधिवेशन त। त्यसपछि अनि प्रतिस्पर्धा हुने आफ्ना विचारमा पछिल्ला दिनमा त्यो हुन्छ।
पछिल्ला दिनमा यो अलिकति कुरा खोल्न मिल्छ। प्रधानमन्त्री प्रचण्डजीलाई कहिलेदेखि प्राप्त हुने अनि पार्टी अध्यक्षको सवालमा के गरेर त्यो केही न केही त सहमति भएको होला, कृपया त्यसमा न्याय गरिदिनुहोस् न। हाम्रा यो लाखौँ करोडौँ जो दर्शक हेरिरहनु भएको छ, यो जिज्ञासा।
होइन, त्यो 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 विषयमा त मलाई त्यो त्यति ऊ छैन होइन। तैपनि अब यसलाई मैले बुझेअनुसार अब अहिलेकै नेतृत्वले अघि बढ्ने कुरो हो। भोलि अब भद्र सहमति के भएको छ त्यसपछि 2.5 वर्षपछि अब अध्यक्ष प्रचण्डलाई सत्ता सुम्पिने भन्ने कुरो हामीले पनि सुनेकै कुरो हो। अब त्यो कति यथार्थ हो के हो भन्ने कुरो त भोलिको दिनमा व्यवहारमा जाँदा प्रष्ट हुने कुरा हो।
हस्, thank you. अब म यहाँसँग नि समग्रमा यहाँ पश्चिम क्षेत्रको मानिस भएको हुनाले त्यो कञ्चनपुरको जुन घटना छ बडा चर्चामा छ। निर्मला पन्तका बाबुआमा अहिले पीडामा हुनुहुन्छ र समग्रमा पश्चिम क्षेत्र समग्र नेपाल नै कुनै न ढङ्गले रोएको छ। अघि के भयो, नेपाली चेलीहरू यति ठुलो अपराधजन्य गतिविधि हुन्छ तर अपराधी पत्तो लाग्दैन, यस्तो प्रश्न छ कि तपाईँ जनप्रतिनिधि, जनताबाट निर्वाचित त्यस क्षेत्रको साँचो मानेको नेता पनि के ठान्नुहुन्छ, यो भएको के हो, किन यो पत्तो लागेन, अपराध कसले गर्यो, अहिलेसम्म कुरो बुझ्न सकिएन।
अब मैले बुझेअनुसार के हो भने यो निर्मला बलात्कार र हत्याकाण्ड त्यो दुःखद थियो र अप्रिय थियो र नेपाली समाजकै लागि त्यो क्षेत्रको लागि अब थुप्रै घटनाहरू घटे जहाँ पत्ता पनि लाग्यो र अपराधीहरू कानुनी दायराभित्रै छन्। तर निर्मलाको हत्या र पत्ता नलाग्नु भनेको अब सरकारले एकपछि अर्को स्टेपहरू पनि चाल्यो त हाम्रा स्टेपहरू कहीँ न कहीँ अलि गलत पऱ्यो कि त्यो पत्ता नलाग्नु, हामीले जहाँ अनुसन्धान जुन जुन स्टेपमा चाल्नु पर्थ्यो त्यो सडकबाट आएको आवाज अथवा एनजिओ आइएनजिओबाट आएका आवाजलाई पुलिस प्रशासनले त्यहाँ टेक्यो कि यथार्थ धरातल के हो र कुन कुन पोइन्टमा डेप्थमा गएन।
डेप्थमा स्टडी भए
जस्तो मैले उसको पनि हेरेँ, जो छानबिन उच्च स्तरीय छानबिन आयोगको रिपोर्ट पनि, समितिको रिपोर्ट पनि हेरियो, त्यसपछि त्यो मानव अधिकार आयोगको पनि मैले सडकमा जे उठ्यो जे आवाज त्यसलाई पनि फलोअप गरेर प्रतिवेदनहरू आएको छ।
त्यसैलाई फलो गरे।
त्यसको डेप्थमा जाने कुरो जसो अनुसन्धान अब कहीँ न कहीँ हामीले नेपाल प्रहरीलाई पुनः रिभ्यू गर्ने हो कि त्यसको अनुसन्धान र अनि हाम्रो पोस्टमार्टम रिपोर्टहरू गर्ने हाम्रा विज्ञहरू कति छन् नेपालमा, त्यसको अपराध अनुसन्धानको हाम्रो प्रशिक्षणहरूको कमी छ कि त्यो सङ्गठनमा कहीँ हाम्रो ग्यापिङ भयो कि अन्तर्विरोधहरू छन् कि त्यो भित्र, त्यो चिजलाई हेर्न जरुरी छ। निर्मला बलात्कार हत्याकाण्डलाई सुरुमै अलिकति त्यो राजनीतिकरण पनि भयो कि यो चिज सबै पक्षपाटाबाट अब चाहिँ रिभ्यू गरेर त्यसको डेप्थमा जान जरुरी छ र त्यसका पोइन्टहरू के हुन् त अनुसन्धानको, त्यो खेतदेखि लिएर स्वयं अब निर्मलासँग को को सम्बन्धित थियो त हिजोको दिनमा, त अहिले एउटा कुरो आइरहेछ जस्तो बाउ छोराको एसपी र उसको बाउ छोराको डिएनए टेस्ट भयो। हाम्रो नेपाली समाजले त्यसलाई पचाउँछ कि पचाउन्न, जस्तो मलाई थुप्रैले के भन्यो भने बुढापाकाहरूले पनि यस्तो अमानवीय व्यवहार गर्ने, हाम्रो समाजमा कोही पनि बाउ छोरा त्यस्तो कुकर्मसँगै गर्न सक्छ भन्ने प्रश्न पनि आएछन्। त्यो भएर सडकबाट जे आवाज आयो त्यही गर्दा हामी हाम्रो लक्ष्यतिर अपराधी जो वास्तविक अपराधी हो त्यसलाई पक्रिन नसकिया हो कि भन्ने लाग्छ मलाई।
बडा मनोवैज्ञानिक तपाईँले एकदम सिरियस कुरा गर्नुभयो हो। जब छोरा र बाबुलाई त्यो मनोवैज्ञानिक कति त्यो एउटा पीडाको विषय, अपराधै गरेको छ भने अपराधीलाई दण्ड दिने सवालमा कसैको विमति नै रहेन, तर त्यो ढङ्गले गर्ने एउटा मानवीय पक्षलाई पनि ख्याल गरिनु पर्थ्यो भन्ने विषय यहाँले जसरी उठाउनुभयो त्यो ठिकै विषय हो। तर अब कस्तो देखियो भने नि त के त हाम्रो जुन प्रशासनिक संयन्त्र छ, सुरक्षासँग सम्बन्धित संयन्त्र छ, त्यो अनुसन्धान गर्ने सवालमा के भएको यो के हामीसँग साधन स्रोत त्यो खालको विज्ञ नै छैनन् कि हाम्रो मुलुक यो यस्तै गरेर चल्छ भन्ने दृष्टिकोण राख्ने हो कि आगामी दिनमा यसलाई कसरी हेरेर आगामी दिनमा अघि बढ्नु पर्ला?
जस्तो नेपाल प्रहरी पहिला त्यसको क्षमतामा कसैले प्रश्न चिन्ह उठाउन सकेका थिएन, विगतले त्यस्तो देखाउँछ।
विगतले त्यस्तो देखाउँछ।
पछिल्लो चरणमा अब हाम्रो अलिकति त्यसको ग्यापिङ रह्यो कि जस्तो तपाईँको एकैचोटि हाम्रा केही निर्णयहरू राजनीतिक निर्णयले गर्दा एसएसपीबाट अथवा एसपीबाट एकैचोटि डिआइजी हुने, त्यसले जो उसले लामो समय अनुभव लिनु पर्थ्यो त्यो बिचको समयावधि थियो, त्यो समयावधि पुरा गर्न नसक्नु र एकैचोटि तपाईँको डिआइजीबाट एकैचोटि आइजी हुनु, यसले पनि अनुभवमा कहीँ समस्या आयो कि अर्को हाम्रो प्रशिक्षण तालिमहरू अनुसन्धानका विभिन्न अहिलेको आवश्यकतामा स्रोत साधनको नेपाल प्रहरीलाई कमी हो कि त हाम्रै अब पोस्टमार्टम गर्ने डाक्टरहरू कति विज्ञ छन् हाम्रो, त्योतर्फ हाम्रो राज्यको ध्यान गयो कि गएन, यी अलिक गहन विषयहरू छन्। यसलाई चाहिँ हामीले पुनर्विचार गरेर यो आवश्यकतामा त्यसलाई अहिलेको आवश्यकतामा उसलाई नेपाल प्रहरीलाई चाहिने आवश्यक स्रोत साधनहरू परिपूर्ति गर्ने तालिम दिनेदेखि लिएर हामीले उसको एउटा समयावधि यति वर्ष यो पदमा हुने र यो कोर्सहरूले गर्नुपर्ने। जस्तो अहिले एउटा विषय चाहिँ गम्भीर आएको छ, जस्तो हामी पहिला आइएल बाट ऊ चाहिँ असैमा जान्थ्यो, त्यो हटाइदिएपछि अब ऊ चाहिँ के भयो भने त्यसले कानुनको जो ज्ञान हुनुपर्थ्यो त्यो जस्तो बिएलबाट सोझै प्रहरी निरीक्षकमा जान्थ्यो, त त्यहाँ थुप्रै नेपाल प्रहरीभित्र कानुनको विज्ञता भएका मान्छेहरू, कानुन पढेका मान्छे थिए। अहिले त्यो कमी हुँदैछ। तपाईँ त्यो अदालततिर पनि देखिन्छ, जस्तो आइएल भएपछि खरदार सुब्बामा जान्थ्यो नि त, डिट्ठा भनिन्थ्यो त्यहाँ उसले तलबाट। त्यो भएर योतिर पनि अलिक गम्भीरतापूर्वक बहस गर्ने हो कि त त्यो भएर यी चिजहरू कहीँ न कहीँ नमिल्दाखेरि त्यो समस्या आयो, भोलि पनि आउन सक्छ र समयमै हामीले कहाँ कहाँ चुक भए, हाम्रा गल्ती कमजोरीहरू के के रहे त अब त्यहाँ मैले बुझेको के हो भने जस्तो निर्मला उसकै उसमा हेर्ने हो भने त्यो बिचमा एसएसपी पनि छैन, डिआइजी पनि छैन त्यो समयमा, त एसपी छ, एसपीले सोझै आइजीसँग कतिचोटि सम्पर्क गर्यो त गर्न सक्छै सक्दैन। त्यो ग्यापिङ आइजी र एसपीको बिचमा संवाद हुन्छ, रिपोर्टिङ हुन सक्छै सक्दैन, कति भयो आइजिपीले कति निर्देशन दियो, उसलाई के के दियो भन्ने कुरो यो त अलिक गर्भगृहमै छ कि त भने यी विषयहरू अलि निर्मला बलात्कार हत्याकाण्डको विषयलाई अलि डिपली जान जरुरी छ र यसले भोलिका दिनमा पनि के हुन्छ भने यस्ता घटनाहरूलाई नियन्त्रण गर्न, अनुसन्धान गर्न मद्दत पुर्याउँछ।
यसले तपाईँहरूलाई चाहिँ कस्तो असर गरेको छ? किनभने राजनीतिप्रति म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि निर्मला पन्त बडा चर्चामा छ, त्यसकारण मैले यो विषयलाई अलिकति थप एकदम छोटकरीमा बताइदिनुहोस् त। तपाईँहरू राजनीति गर्ने मानिसहरू उप प्रश्न उठेको छ, ए यत्रो मानिस जनताको यत्रो अन्याय भएको छ, तर राजनीति वृत्तका मानिसहरू के गरिरहेछन्? हुलुज्जतको कतिपय विषय पनि उठ्यो, एनजिओ आइएनजिओ फेरि अपोजिसनले थप प्लस गरेर अझै थप अझ उक्साउने यी विषय पनि छँदैछन्। तर रियलमा पीडा त छ, समस्या छ, तपाईँहरू उप चाहिँ के प्रश्न गर्छन् त्यहाँका मानिस?
अब हामीले यसो जनताको मनोविज्ञानलाई हेर्ने हो भने के छ भने जनप्रतिनिधिले यो विषयमा कति बोल्यो, कति चासो लियो र उसले पहल कति गर्यो अनुसन्धानमा र सरकारलाई कति घचघच्यायो भन्ने एउटा प्रश्न त आयो। तर जनताले के पनि देखाएको छ भने हामीले आफ्नो ठाउँमा जे जे पहल गऱ्यौँ, जसरी गऱ्यौँ, त्यो पनि उसले देख्या हुनाले मलाई लाग्छ त्यति समस्या त्यहाँ हाम्रो बारेमा, जनप्रतिनिधिको बारेमा छैन। त त्यहाँ अहिले आएको अनुसन्धान प्रक्रियामै कहीँ न कहीँ गडबडी भयो र अब यो सरकारले आफ्नो टाउको बचाउन केही प्रहरी अधिकृतलाई बर्खास्त गर्यो भन्ने आममा परिरहेछ त्यो। त त्यो भएर यसलाई चाहिँ सरकारले मैले अघि भने जस्तो डिपली कुन कुन पोइन्टमा जाने त, अनुसन्धानका विषय के हुन् त, जस्तो त्यसको स्कुल, त्यो निर्मलाको स्कुल, उसको बस्ने घर, त्यसपछि त्यसको वरिपरिका केही क्षेत्रहरू, अनि उनको आमा साइकल क्यारियर भावनाले सामान ढुवानी गर्ने त्यहाँ को को आउँथ्यो त, उनको उता पसल बाबुआमाको पनि भएकोले त्यहाँ को आउँथ्यो, उनको सम्पर्क कोसँग थियो त, त्यहाँको असामाजिक तत्त्व को को थिए त, यी विषयहरूमा अलि यताबाट अनुसन्धान गर्ने हो कि भन्ने लाग्छ।
तपाईँको प्रधानमन्त्री गृहमन्त्रीजीसँग यसो कुराकानी हुँदैन? यो समस्या छ, यसमा अलि डेप्थमा जानु पर्यो भनेर कि संवादै हुँदैन? यो राजकाजले राजपाटले गर्दा धेरै समस्यामै फस्न थाले हो कि क्या हो सरकार?
अब यो पछिल्लो समयमा पहिला त हामी निरन्तर गृहमन्त्रीसँग प्रधानमन्त्रीसँग त्यहाँको वस्तुस्थिति राख्यौँ, पछिल्लो चरणमा अब भेट भएको छैन, यी कुराहरू राख्न पाइएको छैन।
हस्, कतिपय विषय अरू पनि म उठाउन चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँ।
हस्, धन्यवाद, मेरा विचार राख्ने अवसर दिनुभएको।
आदरणीय दर्शकवृन्द, उहाँ लेखराज भट्ट, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, प्रतिनिधि सभा सदस्य, कैलाली क्षेत्र नम्बर 4 बाट। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।